Good morning everyone. र म आज चाहिँ मोमो बनाउन गइरहेको छु है। कलरफुलवाला मोमो बनाउनु पर्यो भनेर चाहिँ बिटरुटलाई चाहिँ मैले यहाँ पानीमा यसरी भिजाइरहेको छु हो। अनि यो पानीले चाहिँ अब यो मैदालाई म मजाले गुन्छु अनि अर्को एक्स्ट्रा चाहिँ यहाँ राखिरहेको छु गुनेर, भरे यो राम्रो भएन भने है। आज त पार्टी छ, सो कारण म चाहिँ मोमो बनाउनु गइरहेको छु। हेर्छु कलरफुल मोमो चाहिँ कस्तो हुँदो रहेछ भरे तपाईँहरूलाई म देखाउने छु। कलरफुल मोमो बनाउने चाहिँ इतर हे र म तपाईँहरूलाई भरे देखाउने छु कलरफुलवाला मोमो चाहिँ कस्तो हुँदो रहेछ। Bye bye. मेरो मैदा चाहिँ रेडी भइसकेको छ है, यो कलरफुलवाला। मेरो फोनको क्यामेरा के भयो राम्रो देखेको छैन, यस्तो छ। अनि यहाँ चाहिँ यो पनि गरेको छु प्लेन पनि। अनि अब भरे देखाउने छु तपाईँहरूलाई मोमो कस्तो हुने रहेछ है। बिटरुट चाहिँ मैले यहाँ यसरी गरेको। मेरो चाहिँ कलरफुलवाला मोमो बनिँदैछ, खै कस्तो हुन्छ यादै छैन, बनिँदैछ है। कलरफुल मोमो चाहिँ बनिसकेको छ है, अनि राम्रै बनिरहेको छ बनिनु चाहिँ। टेस्ट त त्यही हो, सेमै बनिँदैछ। कलरफुल मोमो चाहिँ राम्रो बनियो जस्तो मलाई। यहाँ हात चाहिँ डढेर यस्तो भएको छ है, त टेक्दैन पो रहेछ फेरि। यो चाहिँ तेलले डामेर यस्तो भइरहेछ हात हो। मोमो चाहिँ बन्यो मेरो, दामी हुँदो रहेछ। तपाईँहरू पनि ट्राई गर्नुहोस् है कलरफुल मोमो। यो चाहिँ मैले बिटरुटको भिजाएर हालेको कलर।